आमाले खाऊ न छोरा भनिसकेपछि उसले त्यो बचेको माड निकालेर बचेको तलको थेग्रो भएको भात खायो। रातैभरि 11 बजेको थियो, 12 1 2 3 4 बज्यो। आमा र छोरा कुरा गरेको गरे गरे छोरोले सोध्यो, आमा के भयो आमा, के हुनु छ र, मर्न लेखेको, तिमीले ठुलो गल्ती गर्यौ बाबु, मेरो प्राण जानै लागेको थियो, म मर्नै लागेको थिएँ, किन बचाएको भन्दा आमा मैले बचाएको होइन नि, मलाई हजुरले बचाउनु भयो आमा। जिन्दगीमा छोरो भन्ने शब्द नसुनेको 55 वर्ष भयो आमा मेरो। थाहा छैन 6 महिनाको हुने बेला कति महिनाको हुँदा प्लास्टिकमा बेरेर कसले आमाले लगेर कन्टेनरमा फाले कि अरे, कुन घरमा छोरो सन्तान नभएर मलाई लिएर गएर तिनीहरूले पालेका अरे, पछाडि सन्तान भएछ, ट्युब बेबी के के बनाए सन्तान बनाएर अनि मलाई लिएर आश्रममा लगेर छोडिदिएका। आश्रमले पनि साह्रै घृणा गरेर आमा यसको त कोही छैन केही छैन भनेर निकालिदिएका। बाटैमा बस्थेँ, गाडीमुनि सुत्थेँ, पुलमुनि सुत्थेँ आमा, त्यसरी चलेको म। आज छोरो शब्द पहिले सुन्दैछु आमा, त्यो भएर खुसीको आँसु बगेका हुने। बाबु मैले पनि 50 वर्ष, लगभग 50 वर्ष हुन थाल्यो छोराछोरीबाट आमा भन्ने शब्द नसुनेको, तिमीले आमा भन्यो त्यही भएर रोएँ। के भयो आमा भन्दा के भन्नु र बाबु, गरिब परिवार न भयौँ, सन्तान विद्वान भन्दा साह्रै घाटा हुँदो रहेछ। पतिले छोडेर जानुभयो, शिक्षक हुनुहुन्थ्यो, थोरै आम्दानी थियो, भिरबाट लडेर बित्नुभयो, खस्नुभयो। तत्पश्चात यही छोराछोरीको लागि कलिले उमेरकी थिएँ बाबु म, 20-22 वर्षकी थिएँ। यिनी छोराछोरी सहारा छन् भने मैले विवाह गरिनँ, मलाई बिहा गर्न मन लाग्यो। असाध्यै माया लाग्ने बाबु छोराछोरीको, असाध्यै माया लाग्ने। कसैले केही म गएर कसैको काम गरिदिन गएँ भने पनि, खाजा खाना भनेर कसैले भुटेको चिउरा दिए केही दिए भने पनि अरूले थाहा नपाउने गरेर पटुकीमा कुटुरो पारेर लिएर आएर थोरै थोरै भए पनि छोराछोरीको मुखमा राखिदिन्थेँ। अत्यन्तै माया लाग्थ्यो। तर माया गर्नु बेकार रहेछ बाबु। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्थे हो रहेछ। अनि खै त आमा अहिले छोराछोरीहरू, एउटी छोरी क्यानाडा गई, उतै खै कसलाई बिहे गरी अरे, त्यो पनि सुन्न छोडेको, छोरो गएपछि मैले सुन्न छोडेँ। कान्छी छोरी अस्ट्रेलिया गयो कि त्योले पनि उतै बिहे गरी अरे। छोरो त नजा है छोरा भन्दै थिएँ, अमेरिका जान्छु आमा भन्यो, कुन्नी के स्कलर केमा पैसा नतिरेर पढ्ने आमा भनेर भन्यो, गयो। 50 वर्ष भयो, 50 वर्ष भयो, अह सम्पर्क छैन। अहिले म 87 वर्षकी भएँ, 87 वर्षकी भएँ बाबु, यस्तै रहेछ। भन्दा आमा अनि हजुरको अरू कोही छैनन्? कोही छैन बाबु, मेरो भगा हो देउता यिनै हो। तर भगवान् पनि निर्दयी हुँदो रहेछन् बाबु। अह भगवान्ले दुखीलाई कहिले देख्दा रहन्छन् बाबु। यिनै भगवान्ले हेर्लान् भनेर पति बितिसके पछाडि मैले तरकारीमा तेलको भुटुन नराखे पनि यो दियो बालिराखेको छु। ए यसरी बोलिराखेको छ, दियो अह मेरा चाहिँ रहेनछन् बाबु भगवान्, पूर्वजनीमा ठुलै पाप गरेकी रहेछु, मेरा चाहिँ भगवान् रहन्छन्, अरूका लागि भगवान् हुन्छन् होला, मेरो लागि चाहिँ भगवान् छैन। त्यति भनिसके पछाडि छोरो अचम्म पर्यो। अनि आमालाई फेरि आमाको टाउको ल्याएर आफ्नो छातीमा टाँस्दै आमा बिस्तारै धाप मार्दै, ढाडमा बिस्तारै हातले हान्दै आमालाई भन्न थाल्यो, आमा तपाईँका भगवान् रहेछन् आमा, तपाईँका भगवान् रहेछन् आमा, तपाईँका भगवान् भएरै मलाई बोलाएका नि आमा, हजुरका भगवान् भएरै मलाई बोलाएका आमा। अनि तपाईँले अरू त ठिकै छ, सन्चै छ, के सन्चो हो नि बा? पानी लिन पँधेरोमा गएर फर्किने बेलामा गाग्रीसँगै मुर्छा परेर ढलिछु, पल्लो गाउँको मान्छे आएर उपचार गर्न लिएर जाने बेलामा म भित्रै हस्पिटलको बेडमा सुतिराखेको बेलामा बाहिर कुरा गरेको सुनेको, मैले त उपचार पनि गर्न सक्दिरहेनछु बाबु, 20 लाख रुपियाँ पैसा जम्मा गर्नुहोस् भन्यो। हृदयघात भएको छ अरे, धेरै सोच्ने, धेरै चिन्ता गर्ने, धेरै रुनी गरेर होला सायद। नरौँ भने पनि अहिले पनि रुन्छु भनेको होइन नि बाबु, आँसु आफै आयो।
त्यो भएको हुनाले मेरा चाहिँ भगवान् रहन्छन् भन्दा आमा तपाईँका भगवान् छन्, तपाईँको भगवान्ले मलाई लिएर आए नि आमा। त्यो तपाईँको 20 लाख खर्च गरेर उपचार गर्ने डाक्टर मै हुँ आमा। 20 लाख जम्मा गरिसके पछाडि डाक्टरले उपचार गर्नुहुन्छ भने डाक्टर मै हुँ आमा। अब तपाईँ रुनु पर्दैन, तपाईँको भगवान् रहेछन्, भगवान्ले मलाई लिएर आए। आमा म काठमाडौँ आएको, मेरो पनि अमेरिका हो, पढ्न नपाएर आमा मागेर खान्थेँ, होटेलमा काम गर्थेँ, विद्यालयको झ्यालमा गएर अरूले क क भनेको सुन्थेँ, टिठ लागेर सरले कापी र पेन दिन्थे, कहिले कसैले फालेका पेन्सिल फालेको कापीको पाना लेखेर त्यसमा बोर्डमा लेखेको हेर्दै क ख लेख्थेँ। गर्दा गर्दै एकजना शिक्षकले आ भित्र आएर बस भनेर भित्र बस्न भने। पढ्दै गएँ पढ्दै गएँ, प्रथम हुँदै गएँ, सधैँभरि म द्वितीय कहिले पनि भइनँ आमा। र जब धेरै जानिसके पछाडि म पनि तपाईँको छोरो जस्तै गरेर विदेश गएँ आमा। कोही थिएन, केही थिएन, विदेश गएँ। अहिले अमेरिकाको चर्चित हस्पिटलको राष्ट्रिय एमडी डाक्टर छु आमा। नेपालमा आफ्नो देश नेपाल हो भनेर 2 वर्षमा एकपटक आउँछु नेपाल, धेरै नै आमा, मात्रै 15 दिनको लागि आउँछु। ट्रिटमेन्ट पनि गर्ने हुन्छ, आफूलाई घुम्न पनि हुन्छ, अरूभन्दा देशलाई आफू जन्मेको देशलाई ढोग्न पाइन्छ भनेर नेपाल आउँछु आमा। अहिले पनि पोखरा उपचार गर्न आएको, अब जान्छु लुम्बिनी घुमेर जान्छु भनेर काठमाडौँ फर्किँदै थिएँ आमा, तपाईँलाई देखेँ। त्यसै देखेको होइन नि आमा, हजुरको भगवान्ले मलाई बोलाउनु भएको। गाडी बिग्रियो, पेट्रोल छैन, मोबाइल अफ भयो, केही देखिन्छ भन्दा यही बत्तीको दियोको बाहिर प्रकाश देखेर म यही घरमा आएको हो नि आमा। हजुरको भगवान् रहेछन् आमा। भगवान्ले डोर्याउँदै डोर्याउँदै मलाई बाँधेर हजुरको यही ठाउँमा लिएर आए, त्यो भएर हजुरका भगवान् रहेछन्। छोरोले भन्यो, हो र बाबु? हो आमा, हिँड्नुहोस्, अब म हजुरलाई उपचार गर्छु। रातैभरि आमा छोरोको काखमा सिरानी राखेर रोइन्। छोरोले आमाले छोरो भन्ने बेलामा फेरि छोरो रोयो, तर त्यो साँच्चीकै छोरो थिएन। अनि लिएर गयो, काठमाडौँ लयो, उपचार गर्यो, उताको बिदा टिकट क्यान्सल गर्यो, अरू 15 दिन थप्यो। उहाँ मेरो आमा हो भन्यो। जेठी बुढी भएकी मान्छेलाई विदेश लिएर जान्छु भनेर सँगै कागज बनाएर अमेरिकाको त्यति ठुलो डाक्टर कागज बनाएर आमालाई सँगै लिएर गयो। आमा त्यो दियो त मैले बाल्न सकिनँ, नजिकैको मन्दिरमा छोडेको छ आमा, ननिभाउनुहोस् भनेर पैसा धेरै छोडिदिएको छु, तपाईँको दियो निभ्दैन, तर तपाईँले काटेको बत्ती बाँकी रहेछन् आमा, तिनी चाहिँ राखेको छु है मैले, उता गएर पनि ननिभ्ने गरेर दियो बाल्ने है आमा। तपाईँ छन्जेलसम्म दियो बालिरहने, तपाईँ केही भन्दा परमधाम जानुभयो भने पनि मैले पनि त दियो हेरेर बस्न पाउँछु नि। छोरोले भन्यो र आमालाई सँगै लिएर अमेरिका गयो। चिन्दै नचिनेको कहाँ न कहाँको मान्छे आएर अमेरिका लिएर गयो। गइसके पछाडि ठुलो डाक्टर थियो, हस्पिटल जाने, बिहानै हस्पिटल जाने, काम गर्ने, विदेशको ठाउँ उही हो। हप्तामा एक दिन बिदा लिन थाल्यो। पछाडि आमासँग धेरै माया लाग्न थाल्यो, हप्तामा 2 दिन बिदा लिन लाग्यो। अनि बिदाको दिन आमासँगै बस्थ्यो, आमाको खुट्टामा तेल लगाइदिन्थ्यो। अनि दुईजना आमाको सियारे मान्छे राखेको थियो, आमाको सेवा गर्ने मान्छे, नुहाइदिन्थे, कपडा चिटिक्क पार्थे। 87-90 वर्षकी भएकी बुढी मान्छे रसिली हुँदै गइन् बर अहिले त, ए रसिली हुँदै गइन्। अनि आमा भन्दा 90 वर्ष भएकी छिन्, तर दुईचोटि दाँत तिनचोटि दाँत पलाएको जस्तो देखिन्छन्, दाँत पनि उस्तै उस्तै देखिन्थे। आमा हाँस्न थाले, हाँस्नुहोस् न आमा एकचोटि। बिहान उठ्थ्यो, आमालाई ढोगिदिन्थ्यो, अनि बल्ल अरू कर्म गर्थ्यो, खानापिना गर्थ्यो। आमा म जान्छु है, फेरि आमाको खुट्टा ढोक्थ्यो अनि जान्थ्यो अफिस। भगवान्लाई पनि मान्छेले त्यति धेरै माया गर्दैन, उसले आमालाई त्यति माया गर्न थाल्यो। आमा देवताको ठाउँ तपाईँले भन्नुभएको पूर्वोत्तर होइन हो, हेर्नुहोस् त पूर्वोत्तरको कोठा तपाईँको लागि, तपाईँ त्यसैमा बस्ने आमा, र तपाईँ बसेको कोठाको उतापट्टि भगवान् राख्ने है आमा, अलिकति ठाउँ मलाई दिनुहोस् है। आफ्नै घरमा आमालाई कोठा बनाएर त्यही कोठामा ठाउँ माग्यो आमासँग। आमा उता बिस्तारामा बस्थिन्, यतापट्टि भगवान् राखेको थियो। भगवान्लाई बिहान बिहान पूजा गर्थ्यो, आमालाई चन्दन लगाइदिन्थ्यो, फेरि आमालाई बोक्थ्यो, बिस्तारै बिस्तारै हिँडाउँथ्यो, बाहिर बगैँचामा लिएर गएर आमालाई राख्ने। स्याहारे सुसारेहरूले आमालाई कहिले तेल लगाइदिन्थे, कपाल कोरिदिन्थे, अति माया गर्थ्यो। समय बित्दै गयो, 1 वर्ष 2 वर्ष 3 वर्ष बित्यो।
88 89 90 वर्षकी भइन् आमा, 87 वर्षकी आमा 90 वर्षकी भइन्। जब 90 वर्षकी भइन्, एउटा आएछ, को त भन्दा कोही मान्छे भेट्न आएछ डाक्टरलाई घरमा। आमाले आनन्दले बसेकी थिइन् घाम तापेर, आमा बिहानको घाम राम्रो हुन्छ भनेर डाक्टर बिहान घरमै हुन्छ भनेर घरमा कोही भेट्न आएछ। डाक्टर साहब घरमा हुनुहुन्न भन, मेरो जति जो मान्छे आउँछ हस्पिटलमै बोलाउनु, मलाई घरमा नबोलाउनु, गेटमा पालेलाई भनेको थियो। होइन डाक्टर साहब साह्रै रुँदै कोही मान्छे आइराखेको छ, हिजो पनि आएको थियो, अस्ति पनि आएको थियो, आउँदै बस्दै रुँदै जाँदै गर्छ, डाक्टर साहब एकैछिन भेट दिनुहोस् न। यहाँ नेपाल जस्तो होइन, विदेशमा 6 महिना अगाडि गतिलो डाक्टरको लागि अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। 5 महिना अगाडि, 6 महिना अगाडि, 4 महिना अगाडि अपोइन्टमेन्ट लिन्छन् विदेशमा। अनि त्यो अह म भ्याउँदिनँ भन्थ्यो, साह्रै रोको छ महाराज, बिन्ती छ महाराज भन्यो त्यो द्वारपालेले। द्वारपालेले त्यसो भनिसके पछाडि चाहिँ लौ ठिकै छ त्यसो भए बोलाऊ। आमा बसेकी थिइन्, उताबाट कोही मान्छे आयो, त्यो मान्छेलाई प्रत्यक्ष आँखाले त देखिनन् तर छाया देखिन्। छाया देख्ने बेला लाग्यो कतै मेरो छोरो त होइन। छाया देखेरै आमाले चिन्न थालिन्, कठै बरा मेरो छोरो 50-60 वर्षसम्म आमा भनेर फोन नगरेको छोरो अहिले त्यहाँ भेट्न आयो। आमालाई प्रत्यक्ष अगाडि देख्यो, राम्री रसैली राम्री सुन्दर छिन् आमा, उसले चिनेन, जन्म दिएको छोरोले आमालाई चिनेन। आमा रोइन्। अनि उसले भन्यो, डाक्टर साहब मेरो बुढीलाई हृदयघात भएको छ अरे, उपचार गर्नुपर्ने होइन भने डिप्रेसनमा जान्छन् अरे, हजुरले यो रोग हेर्नुहुन्छ अरे, कृपया डाक्टर साहब। हुन्छ मैले पहिले नाम लेखाएको थियो भन्छु, ल हवस् हुन्छ, अरूलाई यसरी नभन्नु होला, अब यहाँ नआउनु होला, हवस् हुन्छ जानुहोस्, हस्पिटल लिएर आउनु होला, फलानु डेटमा लिएर आउनुहोस्, पहिले नाम लेखाएको थियो भन्दै होला मैले, हवस् हुन्छ, पठाइदियो। त्योपछि गयो। अनि यसो हेर्दै जाने बेला त आमा रोइराखेकी छिन्। आमा के भयो आमा? होइन बा केही भएन, कता चिसो हावाले हाने जस्तो भयो बाबु, आँखाबाट आँसु आयो। होइन झुटो बोल्नु भएको छ आमा, भन्नुहोस्, नढाँटेर भन्नुहोस् के भयो तपाईँलाई? केही भएको छैन छोरा, यस्तो देउता जस्तो माया गरेर राखेका छौ बा, के हुनु छोरो, केही भएको छैन। आमा मलाई एकचोटि पिट्नुहोस् न गालामा भनेर भन्यो। नै छोरा नै, नपिट्नु, बिन्ती छ आमा मलाई पिट्नुहोस्, आज मेरो घरमा आएपछि पहिलो पटक हजुरले आँखाबाट आँसु झार्नुभयो। छोरोले आँखाबाट आँसु बगाउँदै बगाउँदै पिट्ने भए पिट्नुहोस्, होइन भने म यसै पनि रोएको रोइ गर्छु भन्यो। अनि आमाले बिस्तारै छुन्छ कि लाग्छ कि दुख्छ कि भने जस्तै गरेर गालामा छोरालाई पिट्नु। छोरो खुसीले रोयो, आमा तपाईँले त पिट्नुहोस् भनेको माया पो गर्नुभयो मलाई। असाध्यै आमालाई माया गर्यो, तर आमाले भनिनन् त्यो कतै मेरो छोरो थियो कि, आमाले भनिनन्, लुकाइने कुरा मनमा राखिन्। अनि फर्केर गएको थियो, त्यो गइसके पछाडि गेटबाट बाहिर गइसके पछाडि फेरि गेट लगाउने बेला फर्केर हेर्ने बेलामा बुढी मान्छेलाई देख्यो, यसो आकलन गर्यो, कतै मैले देखेको जस्तो मान्छे त होइन यो बुढी मान्छे, कतै त होइन भन्यो। आफै जन्म दिएको छोरीले आमालाई नचिनेर गेटमा गएर बाटैभरि यसो सोच्दै गयो, होइन हाम्री आमा कहाँ गइछन्, पहाडकी आमा जस्तो हाम्री आमाको दिदीबहिनी हो कि कोही हो कि। अनि उसले श्रीमतीलाई हस्पिटलमा उपचार गर्न लिएर गएको बेलामा डाक्टर साहबलाई सोध्यो, डाक्टर साहब हजुरको आमाहरू कति बहिनी हुनुहुन्छ? मेरो आमा एक्लै हो। डाक्टर साहबले भने त्यसो भए मेरी आमा होइन भन्ने मनमा भयो उसलाई। तैपनि यसो शङ्का लाग्न थाल्यो, कतै हाम्रो आमा जस्तै जस्तै भन्ने भयो। अनि हप्ता दिन पछाडि श्रीमतीको उपचार गरेर डाक्टर साहबलाई धन्यवाद भन्ने न्युमा आमालाई भेट्न जान्छु भन्यो। फेरि गएर गतिले हेर्छु भन्यो। त्यो राति सुत्दाखेरि पनि मनमा केही केही कुराहरू अल्झ्याए जस्तो, होइन त्यो मान्छे त कोही मैले चिनेको हो क्या, देखेको हो, नेपालमा देखेको, हामीले ढोग्नुपर्ने मान्छे हो भन्छ, हाम्रो नाता पर्छ होला क्या त्यो मान्छेलाई, पक्कै पनि कतै मैले देखेको हो क्या भन्छ। जति बेला कुरा खेलेको खेलै गऱ्यो उसलाई। हप्ता दिन भइसके पछाडि बुढीलाई निको भयो, बधाई दिने धन्यवाद दिनको लागि लड्डु लिएर जान्छु डाक्टर साहबलाई भेट्न घरमै भनेर बालेलाई भन्यो, डाक्टर साहब हे द्वारपाले डाक्टर साहबलाई बोलाइदेऊ, आज त मैले केही काम लगाउनको लागि होइन लड्डु दिनको लागि आएको, मेरो बुढीलाई निको भयो त्यही भएर। अब लड्डु दिनको लागि जाने बेलामा आमा फेरि त्यसै गरेर बिहानीको समयमा बगैँचामा बसेकी थिइन्।
वरिपरि फुल थिए, बिचैमा एउटा राम्रो सोफा थियो। त्यो सोफामा आमालाई बसेर एउटी सेविकाले खुट्टामा तेल लगाइदिँदै थिए, हात मालिस गर्दै थिए, अर्कीले कपाल कोरिदिँदै थिए। अनि गएर नजिकैबाट हेऱ्यो, अनि उसले आमा चिने जस्तो गर्यो, चिने जस्तो गर्यो। नजिकै गएर हेऱ्यो, आफ्नै आमा भनी ठहरे आयो, तर केही बोलेन, बोलेन। लड्डु दियो र आँखाबाट आँसु बगाउँदै गयो। म पापी, मैले मेरी आमाको हृदयघात, मेरी आमाको मेरै कारणले गर्दा हृदयघात हुन लागेको, मुटु रोग भएको मैले देखिनँ, तर मेरी बुढीप्रति यति उत्तरदायी भएँ कि मलाई जन्म दिने आमा मेरो जिउँदो भगवान् थिएनन्। बाटैभरि कठै मेरो दिगदार जिन्दगी, धनको लोभमा यतै भएर यतै अमेरिका आएर घर बनाएकी केटी बिहे गरेँ, कठै मेरो जिन्दगी भन्यो बाटैभरि। अब कसरी हुन्छ मेरी आमालाई ल्याएर अबको समय सेवा गर्छु र मैले मलाई लागेको ऋण तिर्छु भनेर उसले प्रयत्न गर्न थाल्यो। पक्कै मेरो आमा हो, कसरी आयो कि आयो भनेर। अनि उसले गएर फेरि डाक्टरलाई सोध्यो, डाक्टर साहब उहाँलाई तपाईँले कहाँबाट ल्याउनु भएको? नेपालबाट लिएर आएको। ए हो, हजुर कुन चाहिँ छोरो भन्दा म एक्लो छोरो भन्यो। साँच्चै हजुरको आमा हो? कति एउटै प्रश्न बार बार गर्नुभएको, अब मलाई यो प्रश्न नगर्नुहोस् भन्दा डाक्टर साहबलाई, डाक्टर साहब उहाँ मेरो आमा हो। अनि डाक्टर साहब रुन थाले। किन रुन लाग्यो त भन्दा कठै बल्ल बल्ल मैले यो उमेरमा पाएको मेरो जिउँदो भगवान्लाई कसैले खोज्दैछ, कसैले अधिकार जमाउँदैछ भन्यो। डाक्टर त्यहीँ रोयो। बिन्ती छ डाक्टर साहब, मलाई मेरो आमा दिनुहोस्। अब त्यो भनिसके पछाडि हुन्छ आमासँग सल्लाह गर्नुहोस्, तर एक हप्ता जति त आमालाई माया गर्छु है भन्यो। हप्ता दिनभरि छोरो बिरामी जस्तो छ। अनि एक दिन छोरोले आमाको काख कोठामा गयो, पूर्व उत्तर दिशातिर पूजा गर्यो। पूजा गर्दा पनि आँखाबाट आँसु झारिराखेको छ। आमा म आज हजुरको काखमा टाउको राख्छु है, आमालाई भार पार्छ कि भनेर तल सिरानी राख्यो, थोरै आफ्नो टाउकोले आमाको काख छुनी जस्तो गरायो। कुलदीप आमाको टाउको छुनी जस्तो गरायो अनि आमाको टाउकोमा सिरानी राखेर आँसु झार्दै झार्दै गयो। अनि त्यो आँसु झर्दै झर्दै आमाको काखभरि रुझ्यो, सिरानी रुझ्यो, धेरै रोयो। अनि छोरा किन रोयो मेरो छोरा? आमा अब हजुरले मलाई छोरा नभन्नुहोस् है, मलाई छोरा नभन्नुहोस् है आमा। छोरा बल्ल बल्ल मैले पाएको यो अधिकार नचुट्देऊ न छोरा, यही त हो मैले भन्ने, तिमीलाई दिने यही छोरो शब्दभन्दा के दिन सकेँ र, केही दिन सक्दिनँ। बिन्ती छ छोरा, छोरो भन्ने शब्द मेरो नलैदेऊ। आँखाबाट आँसु बगाइन आमाले, रोइन आमा, सधैँ रोइन्। मलाई यो छोरो भन्ने अधिकारबाट नखोसन आमा, तपाईँको छोरो आएको छ, अब तपाईँलाई लैजान्छु भनेको छ, हजुरलाई यहाँबाट लैजाने अरे आमा। मेरो त भाग्यमै थिएन आमा, एकैछिन भए त पनि हजुरलाई आमा भन्न पाएँ नि मैले, केही वर्ष भए पनि, यो त मेरो सौभाग्य आमा। एक हप्तासम्म केही भनिनँ, भोलि त तपाईँको साँच्चीकै छोरो, तपाईँले जन्म दिएको छोरो तपाईँलाई लैजान आउँदैछ, अस्ति उपचार गर्ने न्युमा आएको तपाईँको छोरो रहेछ आमा। उसको बुढी हृदयघात भएर धेरै सोचेर सानैमा 6 महिनाको बच्चा मरेको, त्यही बच्चालाई सोचेर धेरै चिन्ता मानेर हृदयघात भएकी श्रीमती उपचार गर्नको निम्ति मलाई भेट्न आएको, अपोइन्टमेन्ट लिन आएको। भाग्यमा रहेनछ आमा, मैले तपाईँलाई आमा भन्नु, तपाईँ त यसै भाग्यमानी हुनुहुन्छ आमा, जहाँ गयो त्यहीँ देवता, यहाँ अब छोरो पाउनुभयो नि तपाईँले आमा, भोलि तपाईँलाई लिनको लागि तपाईँकै छोरो आउँदैछ। मेरो भाग्यमा आमा लेखेको रहेनछ आमा। सानोमा कन्टेनरमा फालिएको म अमेरिकाको ठाउँ आमा, अहिले पनि कन्टेनरमै फालिन्छु होला आमा, तपाईँलाई माया गर्न लेखेको रहन्छ भन्यो। अनि छोरोले आमाको अनुहार हेर्न सकेन, रुँदा रुँदै सिरानी भिजेको थियो, छोरोले चटकै आमालाई छोडेर गयो माथि।
आजको रातभरि बित्यो, आमाले केही खाइनन्। हुन्छ फलानु दिन बिहान आउनुहोस् भनेको थियो, अर्को दिन बिहान आयो त्यो आमालाई लैजान भनेर। माथि झ्यालमा बसेर अब आमा जान्छन्, आमा जाने बेलामा हुनुहुन्न भनिदिनु है, डाक्टर साहब हुनुहुन्न, आज बिहानै काम परेर जानुभयो भनिदिनु है, आफ्नो सेवकहरूलाई भन्यो। उहाँको छोरो लिन आएको छ, आमालाई पठाइदिनु, डाक्टर साहब घरमा हुनुहुन्न भन्नु भनेर भन्नु। सदा जसी आज पनि बगैँचामा आमा बसेकी थिइन्। जबसम्म एक पाइलो आमा यो घरमा बस्छिन् तबसम्म आमालाई भगवान्कै अंश मान है भनेको थियो। माथि घरको माथिल्लो छतबाट लुकेर हेरेको रहेछ, आज मेरो घरबाट देवताले छोड्दैछन्, आज मैले अब नबोल्ने देवतालाई मात्र पूजा गर्नुपर्छ आजबाट। माथिबाट आमालाई तल हेर्दै हेर्दै उस आमाको छोरो आयो, आमा जाउँ भन्न लाग्यो। अनि माथिबाट छोरो रोएको रहेछ, रुँदा रुँदै त्यो टिनको पाताबाट छोरोको आँसु खसेछ, आँसुको धारा बगेर टुक्रुक्कै आमाको कहाँ पुगेछ त भन्दा पाउमा पुगेछ। पाउमा आँसुको धारा चोयो छोरोको। माथि उपल्लो तलाबाट झ्यालबाट हेरेर रोएको छ छोरो, आमाको पाउमा आँसुका थोपा पुगे। आमाले फर्केर हेर्न थालिन्, छोरो लुक्यो। अब छोरोले भन्छ, आमा जाम, आमा मलाई माफ गरिदिनुहोस् है, 50-52 वर्षसम्म 55 वर्षसम्म म छोरोको लायक भइनँ, 70 वर्ष हुन लाएँ म पनि, म छोरो बन्न सकिनँ आमा, अब छोरो बन्न अधिकार दिनुहोस् न, म नालायकलाई पनि छोरो भनिदिनुहोस् न। उसले भन्न थाल्यो, छोरा भन्नुभयो। आमाको अगाडि रोयो। आमाले भन्नुभयो, आमा अब मसँगै बस्ने हिँड्नुहोस् जाउँ। पहिले मेरो बाबुलाई बोलायो, मेरो छोरालाई बोलाउन थाले, डाक्टर साहब हुनुहुन्न, मेरो छोरो घरमा छ भने झुटो बोलेर भित्र बस्दैन। माथि सुनिराखेको थियो बिचरा। अब आमाले त्यति भनिसके पछाडि त्यसले सहन सकेन, रुँदै रुँदै आँखाबाट आँसु झार्दै झार्दै आमा भन्दै गएर आमाको खुट्टा समातेर रुन थाल्यो। फेरि बरोबर आँसु बगाएको छ, आँसु बगायो। आमा भन्छ, छोरा भन्नुभयो, शिरमा हात लगाउँदै आँसु पुछिदिँदै, नरो छोरा नरो, जानुस् आमा जानुस् हजुर भन्छ छोरोले। किन दुईटा मनको कुरा गर्छस् छोरा? तेरो मनले बोलेको कुरा मलाई थाहा छ, तेरो आँसुको थोपा कत्रो हुन्छ मलाई थाहा छ, त घरमा छैन भनेर झुट बोलेर माथि रोएर बसिस्, तेरो आँसु माथिबाट बग्यो, मेरो खुट्टामा चोयो, त्यो तेरै आँसु थियो छोरा। माथि त हेरिन तर मैले थाहा पाएँ, जन्म दिएको त हो, तर बाबु बिन्ती छ, मलाई आमा भन् नभन् भन्दिनँ, तर एउटा कुरा मेरो मानिदिए, म तँसँग जाँदैन छोरा, माया लाग्छ यहीँ आइजा। मैले जीवनमा भगवान्लाई कति सेवा गर्नुपर्छ भनेर थाहा पाएको थिएन, अहिले बुझ्दैछु भगवान्लाई त यति सेवा गर्दो रहेछन् भनेर। जिउँदै कसैले स्वर्ग देखेको छ भने त्यो मैले देखेको छु बाबु, मेरो लागि यसले मर भने पनि भर्खरै मर्दिन्छ, तैँले मलाई माया नगर भनेको छैन, आइजा यहीँ आइजा। मैले भनिसके पछाडि यो छोरोले जहिले पनि तँलाई यहाँ आउन दिन्छ, तर मलाई लैजाने कुरा नगर छोरा, म त मरेर बाँचेकी हुँ छोरा, यसले त मलाई मृत्युको काखबाट बचाएर एउटा लासलाई मान्छे बनाएर लिएर आएको छ। त्यो भएको हुनाले अह म जान्न छोरा भन्यो। अनि त्यो जुन आफ्नो साँच्चीकै थियो छोरो थियो, छोरोलाई पठाए, यो मेरो छोरो धेरै रोइराखेको छ, बिन्ती छ, मेरो खुसी चाहन्छस् भने त यहाँबाट जा अहिले, पछि फेरि आएस्। यो छोरो अफिस गएको बेलामा आइजा, यो छोरो भएको बेलामा नआइजा, यसलाई पिर लाग्छ, यो अफिस गएको बेलामा आइजा, यो हुने बेलामा नआइजा त भन्नुभयो। छोरोलाई पठाइदिनु भयो। र जुन छोरो थिएन त्यो छोरोसँग आमाले त्यही छोरोसँग बस्छु भनेर त्यसलाई रोज्नुभयो।
आमा यो सौभाग्य आमा, मैले त फेरि तपाईँलाई पाएँ नि आमा। छोरा मेरो जति प्राण छ जति आयु छ तँलाई छोरो भनेर मर्न पाऊँ, तेरो लागि त्यो भोकको प्यास छोरो शब्द अरूलाई त्यति धेरै प्रयोग गर्न नपाऊँ मैले, यही छ मेरो चाहना भन्नुभयो। अति सेवा गर्यो, आमाको सेवा गरेर राख्यो। कहिले कहिले छोरो आउँथ्यो, डाक्टर अफिस गएको बेलामा आउने र भेट्ने जाने गर्थ्यो। यदि त्यो आयो र आफ्नो छोरोको अगाडि आमा भनेर कसैले ढोगेको देख्यो भने उसलाई साह्रै पिर पर्थ्यो, रुन्थ्यो बरा। मेरो आमालाई मैले मात्रै माया गर्न पाऊँ, मेरो आमालाई आमाले मलाई मात्रै छोरो भनेर बोलाउनुहोस् भनेर अरूलाई बाबु नानी भन्न पठाउँथ्यो, आमा मलाई मात्रै छोरो भन्नुहोस् भन्थ्यो। त्यसरी सेवा गरेर राख्यो छोरोलाई। आमालाई सत्कार गर्दै गर्दै गयो। टुहुरो छोरो, आमाले गर्भमा नमरेको छोरो, 6 महिनाको बच्चोलाई प्लास्टिकमा हालेर कन्टेनरमा फालेको छोरोलाई आमाको शब्द त्यति प्यारो हुन्छ, छोरो शब्द, छोरोलाई आमाको शब्द त्यति प्यारो हुन्छ। तर अहिले छोरै हो, सत्य छोरो हो र पनि आमा चिन्न सक्दैन। अनि आमा धेरै धेरै चिन्तित हुनुहुन्थ्यो, आमालाई सेवा गरेर राख्यो छोरोले। त्यो भएर जीवनमा आमा गुमाइसके पछाडि आमा भनेर होइन, जीवित छँदै आमालाई चिन्न सक्नुपर्छ। सन्तानको दायित्व, सन्तानको कर्तव्य, अभिभारा। त्यो आमाले 10 धारा दुध होइन रगत पिलाएकी हुन्, आफू मरेर बचाएकी हुन् सन्तानलाई। आमाको गर्भमा प्रसव पीडा साह्रै गर्भावस्थामा पीडा भयो भने तपाईँलाई बचाउने कि सन्तानलाई भन्दा बरु मलाई मार्नुहोस्, यो मेरो सन्तान बचाउनुहोस् भन्छन् आमाले। त्यस्ता हुन्छन् आमा। आमाप्रति त्यति उत्तरदायी हुनुपर्छ सन्तान भएपछि।
मेरी आमा हुन् मलाई यो संसार देखाउने, मेरी आमा हुन् मलाई यो संसार देखाउने, मेरी आमा हुन् मलाई यो धरती टिकाउने। ताते ताते गरेर, ताते ताते गरेर हिँड्न डुल्न सिकाउने मेरी आमा हुन् मलाई यो धरती टिकाउने। मेरी आमा हुन् मलाई यो संसार देखाउने। 10 महिना कोखमा राखी कति दुःख पायो आमा, हो 10 महिना कोखमा राखी कति दुःख पायो आमा, हातमा राखी काखमा राखी 10 धारा खुवायो आमा। कहिले तिर्न सक्छु होला आमा, कहिले तिर्न सक्छु होला तिम्रो दुधको भारा, देख्न म सक्दिन आँसुका धारा, देख्न म सक्दिन आँसुका धारा। मेरी आमा हुन् संसार देखाउने। तिमीलाई कति घिन लागेन काखमा फोहोर गर्दा पनि, ओ तिमीलाई कति घिन लागेन काखमा फोहोर गर्दा पनि, ममताको कमी भएन जति दुःख पर्दा पनि। कहिले तिर्न सक्छु होला आमा, कहिले तिर्न सक्छु होला आमा, सक्दिन आँसुका धारा, देख्न म सक्दिन आँसुका धारा। मेरी आमा हुन् मलाई यो धरती टेकाउने, ताते ताते गरेर, ताते ताते गरेर हिँड्न डुल्न सिकाउने, मेरी आमा हुन् मलाई यो संसार देखाउने, यो संसार देखाउने। आमा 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 आमा।
जोरदार तालीले सम्मान व्यक्त गरौँ। यति मन्त्रमुग्ध हेर्नु त उहाँहरूको आवाजले, त्यहाँमाथि गुरुदेवको आवाजले, उहाँहरूका ती दिव्य वाणीले हामी कोही कोही त निदाइ पनि सक्यौँ है, एकदम डुबिहाल्यौँ, हामी भावमा डुब्यौँ। सबै सबैको जय होस्, कल्याण होस्। समादरणीय भक्तवत्सल मातापिता सबै सबैमा कोटि कोटि नमन प्रकट गर्दै आदरणीय दानवीर दाताहरूको म यहाँ नामावली प्रकाशन गर्न गइरहेको छु। आजको बेलुकी सत्रको शृङ्गारिक गङ्गा आरतीमा सङ्कल्पको अर्पण गर्दै आउनुभएका सम्पूर्ण दानवीर दाताहरूलाई एकमुष्ट रूपमा हार्दिक नमन। श्री स्वास्थ्य आमा समूह तुलसीपुर 18 हेमन्तपुरदेखि हुनुहुन्छ। उहाँहरूले यो कर्मलाई सभ्य र भव्य सुसम्पन्न गर्ने उद्देश्यका साथ सबै आमाहरूको मैले नामावली प्रकाशन गर्न चाहेँ। शकुन्तला राउत, लीला बुढाथोकी, रुक्मिना पन्त, हरिदेवी रेग्मी, फना सुवेदी, सेवक उपाध्याय, दुर्गा चौधरी, राधा राउत, कल्पना खड्का, बिन्दु राउत, सीता बुढाथोकी, हुमा बुढाथोकी, पार्वती राउत, सीता राउत र तिला राउत सम्पूर्ण माताहरूको तर्फबाट रु 5055 अर्पण गर्नुभएको छ। जोरदार ताली सम्मान व्यक्त गरौँ र उहाँहरू आरतीको लागि सङ्कल्पको लागि सारिक भइदिन म यही ध्वनि यन्त्रबाट उहाँहरूलाई निवेदन गर्न चाहेँ। यसै गरी श्री दुर्गा देवी ओली तुलसीपुर 17 रङ्गमालाबाट हुनुहुन्छ। आदरणीय माताजीले सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै सपरिवारका तर्फबाट रु 10,500 अर्पण गर्नुभएको छ। जोरदार ताली सम्मान व्यक्त गरौँ। उहाँहरूलाई सधैँभरि पितृ दाहिने भएर रक्षा गरिरहन् भन्ने हाम्रो कामनाका साथ यी दानवीर हातहरू सधैँभरि यसै गरी बढ्दै जाउन्, एक दिँदा दुई बढोस्, दुई दिँदा चार बढोस्, हाम्रो यही मनोकामना छ। यसै गरी श्री देवका बुढाथोकी तुलसीपुर 18 हेमन्तपुरबाट हुनुहुन्छ माता, सपरिवारका तर्फबाट पितृमोक्षको कामना गर्दै रु 1505 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। यसै गरी शान्तराज उपाध्याय तुलसीपुर 17 झिङ्गैबाट हुनुहुन्छ। सपरिवारबाट यस पितृमोक्षको कामना गर्दै यो कर्मलाई सभ्य र भव्य सुसम्पन्न गर्ने उद्देश्यका साथ रु 1500 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। सम्पूर्ण दानवीर दाताहरूलाई कोटी कोटी नमन। आउनु पनि हजुरको दानै हो, बसेर कथा श्रवण गर्नु पनि दानै हो। जति सकिन्छ अलिअलि गर्दै धेरै हुने हो। हामीले धेरै खोजेको पनि होइन, धेरै हामी यसरी उद्घोष गर्न पनि चाहँदैनौँ। विशेष गरेर हाम्रो यो अमृत परोपकार अमृत समूह जुन हाम्रो एउटा संस्था छ, यो संस्थाले विशेष गरेर वृद्धाश्रम, बालाश्रम, त्यस्तो विपदमा जहाँ जहाँ हामीले मानव सेवाका अखडाहरू छन् त्यहाँ त्यहाँ चाहिँ गएर हामीले सेवा गर्ने उद्देश्यका साथ यो एक महिना पुरुषोत्तम महापुराण यहाँ आयोजना भइरहेको छ। आज हामी अष्टम दिवसमा प्रवेश गरिसकेका छौँ। त्यसैले मातापिताहरू हजुरहरू पनि जति सकिन्छ सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सकिन्छ त्यति गरौँ, गर्न चाहिँ गरौँ, केही न केही गरेर जाउँ भन्दै म यो ध्वनि यन्त्र अब धेरै यहाँ भूमिका नबाँधिकन आदरणीय गुरुदेवलाई हस्तान्तरण गर्न चाहेँ। जय श्री कृष्ण।
हरि स्वर्गमा जाने हौ भने, स्वर्गमा जाने हौ भने,
स्वर्गमा जाने हो भने, स्वर्गमा जाने हो भने,
हरिदान गर्दानी स्वर्गमा जाने हो भने,
दान गर दानी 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 स्वर्गमा जाने हो भने,
रे दान गर दानी स्वर्गमा जाने हो भने,
दान गर दानी स्वर्गमा जाने हो भने,
ए दान गर दानी स्वर्गमा जाने हो भने,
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 दान गर दानी स्वर्गमा जाने हो भने, हो भने, दान गर दानी स्वर्गमा जाने हो भने,
दान गर दानी स्वर्गमा जाने हो भने,
ए दान गर दानी स्वर्गमा जाने हो भने,
दान गर दानी स्वर्गमा जाने हो भने,
ए दान गर दानी स्वर्गमा जाने हो भने,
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 ए दान गर दानी स्वर्गमा जाने हो भने,
दान गर दानी स्वर्गमा जाने हो भने,
ए दान गर दानी स्वर्गमा जाने हो भने,
गर दानी स्वर्गमा जाने हो भने,
हो भने हरे।
बाले गरेको धर्म छोरा नाति छ,
बामाले गरेको धर्म छोरा नातिमा सर्छ,
त्यही भएर धर्म कर्म सधैँ गर्नु पर्छ।
त्यही भएर धर्म कर्म सधैँ गर्न पर्छ।
ही स्वर्गमा जाने हौ भने,
स्वर्ग
जाने हो भने, स्वर्गमा जाने हौ भने, बाटो यस्तै खाने स्वर्गमा जाने हौ, बाटो यस्तै खाने हो स्वर्गमा जाने हो भने,
दान गर दानी स्वर्गमा जाने हो भने, रे बाटो यस्तै खानी स्वर्गमा जाने हो भने,
बाटो यस्तै खानी स्वर्गमा जाने हो भने,
ए बाटो यस्तै खानी स्वर्गमा जाने हो भने,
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 हो भने, बाटो यस्तै खानी स्वर्गमा जाने हो भने,
बाटो यस्तै खानी स्वर्गमा जाने हो भने,
ए बाटो यस्तै खानी स्वर्गमा जाने हो भने,
बाटो यस्तै खानी स्वर्गमा जाने हो भने,
ए बाटो यस्तै खानी स्वर्गमा जाने हो भने,
बाटो यस्तै खानी स्वर्गमा जाने हो भने,
ए बाटो यस्तै खानी स्वर्गमा जाने हो भने,
बाटो यस्तै खानी स्वर्गमा जाने हो भने,
ए बाटो यस्तै खानी स्वर्गमा जाने हो भने, हो भने हरि हरि।
जय बोलो आनन्दगन्ध भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। म मर्छु भनेर मृत्युको लागि कुरेको मलमासले भगवानलाई प्राप्ति गर्यो। मर्छु भनेर मृत्यु कुरेर बसेकी आमाले कसलाई पाइन् त भन्दा भगवान स्वरूप पाइन् पाइनन्। हो, हामीले गरेको कर्मले यही हुने हो। त्यो भएर आजको भोलि फलेन भनेर नरुनुहोस्।
सुतपा कृष्ण जस्तो छोरो पाउँदा पनि के पाए त भन्दा जेलमा थुन्निनु पर्यो, तैपनि ठिकै छ, तर पुत्र त जन्मायो भगवान, हजुर हाम्रो छोरो बनेर आउनुहोस् भनेर भगवानको परिकल्पना गरेर भगवानकै स्वरूप पुत्रको लागि आउनुभयो है होइन, कृष्ण बनेर आउनुभयो। कृष्ण जस्तो छोरो पाउँदा पनि बाबुआमा पाता कसेर जेलमा थुनिनु पर्यो। भगवान राम जस्तो छोरो पाउँदा दशरथ राजाको क्रिया हुनको लागि कुरेर बस्नु पर्यो, लास कुरेर, हो कि होइन? अनि तपाईँको हाम्रा छोराछोरीले सुख पाउलान् भनेर नाचे होला नि त खुबै। कसकाले सुख पाए खै देखाउ त खै कहीँ रहेछ खै। झलमल छ मेरा छोराछोरीले त मलाई राज्यै बनाएर राखेका छन्। दैव, ज्वाइँ पनि छोराभन्दा नि गतिला छन्, देउता छन्, बुहारी पनि कस्तो भगवान् जस्तै आइछन् कुनी, कसैले मर्ने बेला भने होला त खै, अह खै सुन्ने न गरी छैन। कोही कसैको छैन, कोही कसैको हुँदैन। नितान्त एक्लै आइयो जीवनमा, एक्लै जाने हो।